नमस्ते, म विशाल र आज चाहिँ मेरो हातमा एउटा बक्स परेको छ हैन। अनि यो बक्सभित्र चाहिँ भनिहालौँ हैन, DJI को Air 3 drone रहेको छ। यसको लागि स्पेसल thanks to मिलन दाई हैन, जुन सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेरौँ है त यो अनबक्स गरेर। र सेन्डर नाम चाहिँ सेमी ट्रेडर्सबाट है त। यो ड्रोन लिएको मैले सेमी ट्रेडर्सबाट हो। र यसको प्राइसहरू चाहिँ म फेरि भन्नेछु हैन, प्राइसहरू। अनि thanks to हैन सेमी ट्रेडर्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन इफोर्टको लागि। DJI को Air 3 है त। र यो चाहिँ कम्बो सेट हो हैन, विथ RC2 remote चाहिँ। यो चाहिँ लेक्सारको पठाइदिनु भएको रहेछ, 256 GB हैन। होप सो यो बेस्ट हुनेछ हैन। ल, यो चाहिँ ब्याट बिल है त। र यसको प्राइस रहेको छ 2,44,000 हैन। अनि यसको चाहिँ छुट्टै प्राइस पऱ्यो। यसको प्राइस चाहिँ मलाई 5,900 पऱ्यो हैन, अलमोस्ट 6,000 भन्दा नि हुन्छ हैन। यो चाहिँ भ्याट बिल रहेको छ ड्रोन। यसको मात्र प्राइस भन्दा चाहिँ विथ भ्याट गर्दा चाहिँ 2,44,000 चाहिँ यसको प्राइस पऱ्यो। र यसभित्र चाहिँ केही पनि छैन हैन। ल, यो पनि गयो। ओहो, वाउ, के पनि छैन। बक्सभित्र के के छ है त। ल, लक चाहिँ यसरी यसरी तानेर ल, यो चाहिँ प्रोपेलर छ हैन। र कति छ त्यो पनि अहिले देखाउनेछु हैन। अहिले साइडमा राखौँ। अनि मेन कुरो त यो भइहाल्छ। ल, यो चाहिँ आरसी रिमोट है त। होइन, अर्कै फिल आइरहेको छ हैन। त्यस्तै रहेको छ। यो चाहिँ ब्याट्री है। अनि छैन, दुईवटा ब्याट्री रहेको छ र एउटा ब्याट्री चाहिँ ड्रोनमै रहेको छ सायद हैन, मैले पनि हेरेको छैन। ब्याट्री कति छ भनेर त यहाँ सायद ब्याट्री छैन हैन। ओके, ल चार्जमा राख्नु हैन। र के लाग्यो यहाँ, के के छ होला यो? यो चाहिँ म्यानुअल गाइड रहेको छ हैन। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ यो अवश्य पनि पढ्नुहोस् हैन, कसरी युज गर्ने भन्ने कुराहरू हुन्छ। र एकचोटि पढेको राम्रो हैन।
र अरू खासै केही पनि छैन होइन। यो सिलिका जेल भयो होइन, सिलिका जेललाई चाहिँ अब खासै हामी युज गर्दैनौँ। र यो चाहिँ टाइप सी टु टाइप C रहेको रहेछ, चाहिँ चार्ज गर्नुको लागि युज हुन्छ होला। र त्यस्तो अरू चाहिँ यहाँभित्र केही पनि छैन होइन। र यो डिजेआईको ब्ल्याकमा होइन। र फाइनली यो चाहिँ म अनबक्स गर्छु है त। फाइनली यो निस्क्यो, यो यसरी अनि यो यसरी र त ठुलै देखिँदैछ। अनि ड्युल क्यामेरा छ होइन, र ब्याट्री चाहिँ यहीँ छ, यो पनि। अनि यो यत्तिकै हल्का चाहिँ छ होइन। धेरै रिभ्यूहरू हेरेँ होइन ड्रोन बारेमा, अनि अब हाई लेभलको ड्रोनमा अहिले चाहिँ नजाउँ होइन। यसको सेन्सरहरू ओम्नी डाइरेक्सन छ क्या, जस्तै अब चारैतिर सबैतिर सेन्सर छ होइन, सजिलो हुन्छ हामी जस्तो बिगिनर्सहरूलाई होइन। अनि ब्याट्री छैन होइन, सो यसलाई म चार्ज गर्छु। अनि चार्ज गरिसकेपछि यसको फुल रिभ्यू चाहिँ म पछि दिन्छु होइन, किनभने यो आजको भिडियो चाहिँ अनबक्सिङ भिडियो मात्रै हो। र यसमा के के छ त कम्बो सेटहरूमा होइन, कम्बो सेटमा के के आउँदो रहेछ भनेर मात्रै तपाईँहरूलाई देखाउन गइरहेको थिएँ। सो कम्बो सेटमा चाहिँ यति हो होइन, तिनवटा ब्याट्री आउँछ होइन, अनि प्रोपेलर्सहरू छ होइन। मेबी यहाँ कति कति सेट छ यो म हेर्छु होइन। अनि एउटा केबल आउँछ टाइप सी, इभन चार्जर आउँदैन त्यसमा चाहिँ पछि आउँछ होला होइन। अनि एउटा RC2 remote छ होइन। म के सजेसन गर्न चाहन्छु भने डिजेआई ड्रोन लिँदा, जुनको पनि ड्रोन लिँदा तपाईँहरूले कम्बो सेट लिनुभयो भने चाहिँ पछिलाई सजिलो हुन्छ, किनभने ड्रोनहरूको त्यति फ्लाइट टाइमहरू धेरै हुँदैन होइन। अनि सिङ्गल ब्याट्रीले हामीलाई पुग्दैन, सो डबल एक्स्ट्रा ब्याट्रीहरू चाहिँ हामीसँग हुनु नै पर्छ। त्यसले गर्दा चाहिँ हामी ढुक्क भएर ड्रोन उडाउन सक्छौँ। र यही त अनबक्सिङ भिडियो आजको लागि, र यसको रिभ्यू चाहिँ म पछि दिनेछु। Semi Traders is the good होइन, किनभने मैले भनेको जे जे भनेको त्यो सबै पाएको छु र इन टाइम मैले पाएको छु। सो उहाँहरूको रेस्पोन्स पनि राम्रो छ होइन। सो सेमी ट्रेडर्सलाई पनि फलो गर्नुहोस्, फेसबुक पेजमा पनि छ होइन, तल डिस्क्रिप्सनमा लिङ्क दिनेछु, तपाईँहरूले त्यहाँसँग कोअर्डिनेसन गरेर सामानहरू लिन सक्नुहुनेछ। र यसको फुल भिडियो चाहिँ पछि आउनेछु है त। Bye bye.